A complete artist magazine, यो हो artistkhabar.com। नमस्कार अनि स्वागत गर्छु सम्पूर्ण आर्टिस्ट खबरका दर्शकलाई। म गोप्य कृष्ण। दर्शकबिन, आज आर्टिस्ट खबरको टिम काठमाडौँबाट अलिक टाढा आएका छौँ। तपाईँले पछाडि देखिरहनु भएको छ, निकै सुन्दर डाँडाकाँडा हरियाली ठाउँमा आएका छौँ। आज अलिक विशेष दिन हो, 2074 सालको अन्तिम दिन, अर्थात् 9 वर्षको अवसर भन्नुपर्छ। 2075 सालको पहिलो दिन भोलिको दिन छ। आज हामी यहाँ बोलिरहँदाखेरि विशेष गरी आजको दिन अथवा नयाँ वर्षको नजिकै दिन गर्दाखेरि विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरू घुम्ने गर्नुहुन्छ। प्रेमी प्रेमिका घुम्न जानुहुन्छ, नायक नायिकाहरू घुम्न जानुहुन्छ, अर्थात् जो पनि स्पेसल तरिकाले घुम्न जानुहुन्छ। आज यो विशेष ठाउँमा नायिका शिल्पा पोखरेल भेटिनु भएको छ। अचम्म लाग्न सक्छ, नयाँ वर्षको अवसरमा नायिका शिल्पा पोखरेल यति सुन्दर ठाउँमा किन हुनुहुन्छ, कोसँग हुनुहुन्छ? कतै शिल्पा पोखरेल नयाँ वर्षको अवसरमा घुम्नका लागि आउनुभएको त होइन? तपाईँलाई थाहा नै छ, मिडियामा विभिन्न चर्चा चलिरहन्छ। निर्माता छवि ओझासँग नायिका शिल्पा पोखरेल प्रेममा हुनुहुन्छ, निर्माता छवि ओझासँग नायिका शिल्पा पोखरेल विवाह गर्दै हुनुहुन्छ, यस्ता कुराहरू सुनिरहनु भएको छ। कतै यो ठाउँमा छवि ओझा त हुनुहुन्न? यो प्रश्न उब्जिन सक्छ तपाईँको मनमा पनि, मेरो मनमा पनि यही उब्जिएको छ। आर्टिस्ट खबर हेर्दै गर्नुहोला, हामी यो कुरा देखाउनेछौँ, उहाँको कुराकानी देखाउनेछौँ, हेर्दै गर्नुहोला। ओके, फाइनल्ली हामी शिल्पा पोखरेलसँगै छौँ। म अघि केही कुराकानी गरिरहेको थिएँ। आज न्यु इयरको अघिल्लो दिन, न्यु इयर लागिसकेको छ, सबैजना घुम्न गएका छन्। शिल्पा पोखरेल यति यो डाँडा काँडामा यति राति कहाँ हुनुहुन्छ?
जाडोमा होइन,
अझ जाडोमा कहाँ कहाँ आउनु भएको? नयाँ मान्छे देखिरहेको छ छेउमा,
उहाँ चाहिँ अब हामी एउटा गीतको सुटिङमा छौँ अहिले होइन। भावनाजीले एकदमै मिठो स्वरमा गाउनुभएको छ, ब्याकग्राउन्डमा पनि बजिरहेछ होला, त्यसैको सुटिङमा आइरहेको छौँ हामी।
सुन्नुभयो? ओके, यो काम पक्कै पनि आज विशेष त मैले भनिहालेँ घुम्ने दिन थियो होइन।
कामभन्दा ठुलो कुरा के होला र होइन र,
शिल्पा पोखरेल हुन त फिल्ममै बिजी हुने मान्छे, तर पनि काममा रमाउने मान्छे, तर पनि न्यु इयर लागिरहँदाखेरि कतै घुम्न गइहाल्नु भएछ कि भनेको, नयाँ म त नयाँ प्रेमी हुनुहुन्छ कि भन्नु नै पर्ने शङ्का कुरा धेरै हुनसक्छ।
काममा रमाउने मान्छे होइन। भोलि जाँदैछु म, विराटनगर जाँदैछु होइन।
के को लागि घुम्न हो?
न्यु इयरमा अब सबैजनासँग, घरको परिवारहरूसँग सबैजनासँग भेटौँ भनेर होइन। त्योभन्दा अघिल्लो दिन, वर्षको अन्तिम दिन चाहिँ अब काम गरौँ न एउटा भनेर।
ओके, अब त म एकछिनमा यो रमाइलो कुरा, न्यु इयरको कुरा एकछिनमा गर्छौँ। यो गीत भनिहाल्नुभयो, यो गीतको काम सकौँ पहिला होइन। कस्तो खालको गीत छ, के छ, पहिला मोडलतिबाट जाउँ।
सर्वप्रथम यो गीत एउटा नेपाली टिपिकल गीत हो हैन। एउटा हाम्रो अब नेपाली परिवेश समेटेको छ हैन, गाउँको डाँडा पाखा पँधेरो हैन, बग्ने खोलाहरू समेटेको छ। बिल्कुल फरक धारको गीत पनि छ, एकदम इन्जोय गरिरहेको छौँ, रमाइलो भइरहेको छ, राम्रो छ गीत।
ओके, रामचन्द्र काफ्ले, भावना आचार्यको स्वर, राम्रो गीत बनेको छ।
हजुर,
योभन्दा अगाडि हेर्ने हो भने पर्ख पर्ख मायालु मङ्गलमको गीत त्यहाँसँग मिल्न जान्छ कि यो लुगा हेराइ तपाईँको लगाएको, अनि सङ्गीतकार पनि फेरि एउटै हुनुहुँदो रहेछ, अनि कोरसहरू लगाएको देख्दाखेरि त अचम्म लाग्यो। तपाईँलाई चाहिँ लागेन?
मलाई त लागेन, किनभने अब शब्दहरू नै फरक छ होइन, सङ्गीत नै फरक छ, प्लस अब ड्रेस र अनि जुन गहनाहरूले पनि धेरै फरक पार्ने गर्दछ क्या, त्यो भएर चाहिँ त्यति लागेको छैन। फरक तरिकाले नै हिट हुन्छ जस्तो लाग्छ मलाई।
ओके, अब कस्तो होला त योभन्दा अगाडि मैले त्यो भनिहालेँ नि, त्यो भन्न खोजेको दर्शकले धेरै माया गरिदिनु भयो, धेरै भ्युज देखिन्छ युट्युबतिर पनि, यसले चाहिँ कस्तो मार्केट ल्यायो यो गीतले?
राम्रो छ, अहिले यस्तै गीतहरू चलिरहेको छ होइन, लोकपपमै गीतहरू चलिरहेको छ, त्यो भएर चाहिँ गीत सुन्दाखेरि पनि क्याची लाग्यो क्या मलाई फर्स्ट टाइम सुन्दाखेरि होइन। त्यो भएर चाहिँ यो पनि भ्युवर्स चाहिँ राम्रै जान्छ जस्तो लाग्छ मलाई।
ओके, दर्शकले माया पक्कै गर्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो योभन्दा अगाडि पनि खेलेका कुराहरूमा शिल्पाजीसँग पहिलो हो कि के हो?
पक्कै पनि शिल्पाजीसँग त म फर्स्ट टाइम काम गर्दैछु होइन, योभन्दा अगाडि काम त नगरेको पनि होइन। अहिले चाहिँ अलिक फरक धारको म्युजिक भिडियोमा काम गर्ने मौका पाएँ भनौँ, त्यो पनि अब शिल्पाजीसँग एकदम राम्रोसँग काम गर्ने मौका पनि पाइयो। कोअर्डिनेसनदेखि लिएर हरेक कुरामा एकदम इजी भयो मलाई होइन। त्यही हो, गीत राम्रो छ, रमाइलो भइरहेको छ। आज यो वर्षको अन्तिम दिन होइन, हामी काममै व्यस्त छौँ, एकदमै खुसी लागिरहेको छ। अब मौसम एकदम चिसो छ, यस्तै छ।
ओके, शिल्पाजी चाहिँ कस्तो हुँदो रहेछ कामको कुरामा?
एकदम कुल। मैले आजसम्म होइन अब धेरै नायिकासँग काम गरेँ, काम गर्ने सिलसिलामा शिल्पाजीलाई पनि मैले त्यो रिङमा राख्छु होइन, भनौँ न उहाँको लागि त म बिल्कुल नयाँ हो हुनलाई होइन, तर पनि एकदम राम्रो एउटा कोअर्डिनेसन गरेर यस्तो गर्ने उस्तो गर्ने यताउता सिकाउनुहुन्छ, राम्रोसँग काम गर्नुभयो, एकदम खुसी लाग्यो मलाई त।
आशा छ अब शिल्पाजीसँग अब पर्ख पर्ख मायाले पनि भर्खर हिट भएको छ, अब त्यही दाउ छोप्ने उसमा छु म पनि होइन।
ओके, हेरौँ कतिको दाउ पर्छ यो कुरा चाहिँ।
करोड भ्युज पुऱ्याउने हुनुहुन्छ
पक्कै पनि करोड मात्र होइन, 2 करोड 3 करोड 4 करोड पुग्दै जाओस् हाम्रो शुभकामना होइन। नेपालीपन पनि सायद देखिएको छ गीतमा, अलिअलि सुन्न चाहिँ पाइएको छ। भिडियो कस्तो बन्छ?
करोड भने क्या मैले 1 2 3 भनिनँ नि त, त्यही भएर कति हो कति नि करोड त।
ओके ओके, जति पनि हुनसक्छ होइन, त्यो अगाडि पछाडि जोड्नु भएन।
करोडौँ
ओके, अब गीत राम्रो भएको छ, भिडियो राम्रो भएको छ, यो कुरा आइहाल्यो। कतिको जाडो भयो, अहिले पनि तपाईँले आछुकै आछु गरिरहनु भएको थियो,
कस्तो जाडो छ कुरै नगर्नु होइन, यस्तो उभिँदा पनि एकदमै भइरहेछ मलाई होइन। म एकदम जाडो सहनै नसक्ने मान्छे के, फेरि त्यो जोमसोममा जस्तो हुन्थ्यो नि त्यस्तै भइरहेछ क्या मलाई।
पुरै जोमसोमको फिल आइरहेछ,
हावा पनि त्यस्तै गरी त्यो सानो सानो गिटी पनि उडेर लागिरहेछ होइन। त्यही पनि अब गीत राम्रो छ, साथ राम्रो छ, डाइरेक्सन राम्रो छ, त्यो भएर चाहिँ कामको बेलामा एक्सन भन्ने बित्तिकै चाहिँ हामी ल मुडमा आइहाल्ने क्या।
भएपछि सानोतिनो दुःखहरू बिर्सिनु भएको छ। ओके, अब अन्तिम अन्तिमतिर गाह्रो छ भनिहाल्नु भयो, बालुवा सानसानो उडिरहेको छ, आँखा पनि रातो रातो भइसकेको छ सबैको। धेरै कुराकानी नगर्नु भन्न खोजेको, न्यु इयरको कुराकानी अब एकछिन जोड्छु म होइन। प्लान चाहिँ के छ भनिहाल्नु भयो, विराटनगर जान्छु भनिहाल्नु भयो, अरू केही त्यस्तो स्पेसल छ आजको दिन अथवा आज त राति भइसकेको छ, भोलि बिहान?
अब त आज राति भइसक्यो होइन, बिहानै मेरो लागि सबैभन्दा स्पेसल भनेकै सबै मेरो परिवारलाई भेट्नु नै हो होइन। किनभने फिल्म गर्न थाल्यो, टाइम हुँदैन, ठुली भई भनेर भनिराख्नु भएको हुन्छ होइन। अब वर्षमा एकचोटि भए पनि दुईचोटि भए पनि भेट्न गयो भने म आफूलाई पनि एकदमै खुसी फिल हुन्छ क्या, त्यो भएर चाहिँ जान्छु भोलि।
ओके, अब यो कुराकानी गरिरहँदाखेरि प्रेमी प्रेमिका भन्ने हुन्छ, घुम्ने हुन्छ होइन, कहिले कता कहिले कता। यो वर्षको एक दिन चाहिँ पहिलो दिन चाहिँ धेरै दिन बिजी भयो भने आज जाउँ भन्ने हुन्छ नि त, त्यस्तो छैन कोही केही प्लान
छैन त्यस्तो केही पनि, त्यस्तो भएको भए म आजै निस्किन थिएँ भोलि, किनभने भोलि म जाने कन्फर्मै छ होइन।
घरको?
त्यो भएको भएर आज इभको दिन त म कहीँ पनि जाँदिनँ थियो होला नि त।
ओके, शिल्पा पोखरेल भन्ने बित्तिकै यो दर्शकलाई आजभोलि चाहिँ जोडिहाल्नुहुन्छ कि होइन, प्रेमको कुराकानीहरू जोड्नै पर्ने बाध्यता छ, निर्माता छ युवासँग जोडी नै पुग्ने कि यो कुरा चाहिँ मामलै त्यो छ होइन।
माहौलै त्यस्तो छ होइन।
भर्खर फेरि चलचित्र पनि सकिया छ, जोड्नु पनि पर्ने छ कि अझ यो, किनकि आगामी चलचित्रलाई पनि प्लस गराउनु पऱ्यो नि त यो कुरा त होइन। अफर चाहिँ गर्नु भएन भोलि चाहिँ, आज चाहिँ बरु फ्यामिलीसँग घुम, भोलि चाहिँ हामी घुमौँ भन्ने
त्यस्तो भन्नु भएन। 4-5 वर्ष भयो उहाँसँग सँगै काम गर्दै आएको होइन, कहिले पनि त्यसरी भन्नुभएको छैन।
भन्नुभएको छैन? के चाहिँ भन्नुभएको थियो त खास न्यु इयरको स्पेसल केही?
न्यु इयरको स्पेसल भनेको अब इभको दिन हो होइन, अब तपाईँको सुटिङ छैन भने चाहिँ अफिस आउनुहोस्, किनभने कान्तिपुर फिल्म एकाडेमी छ, सबै स्टुडेन्टहरू बसेर रमाइलो गर्ने त्यस्तो कुराहरू थियो। तर अब मेरो काम पनि त आफ्नो ठाउँमा छ नि त, आफ्नो काम पनि हेर्नु पर्यो, त्यो भएर चाहिँ बस्न पाइनँ म।
न्यु इयरमा त भेटेर केही त भेट्नु त हुन्छ होला नि जाने बेलामा अगाडि कुराकानी,
खोइ थाहा छैन, फोनमा कुरा होला नि।
सधैँ भेटिरहेको मान्छे देखिरहेको मान्छे होइन कि त्यो दिनलाई स्पेसल भएन होला, घर फ्यामिली नै सिक्छ।
मेरो मम्मी बा नै सबैभन्दा माथि हो नि त।
ओके हस्, तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो पनि थोरै कुराकानी खोलाउन, उहाँको जोडी, उहाँको प्रेम।
अब सबैजना जोडीहरूमा रमाउँछन् होइन, आफू त अब सिङ्गल मान्छे, अब घर परिवार भएको मान्छे, घर परिवारसँगै रमाउनु पऱ्यो होइन। भोलि त न्यु इयर भइहाल्यो, भोलि त अब यत्तिकै हल्का फुल्का साथीभाइहरूसँग घुमघाममै बित्छ। त्यसपछि म 5 गते उता दैलेख महोत्सव जाँदैछु, त्यसैको लागि 2-3 दिन रिहर्सलमा व्यस्त छु। त्यस्तो न्यु इयर भनेर खासै स्पेसल केही छैन, अब वर्षै पछि आइरहन्छ होइन, त्यही भएर खासै त्यस्तो केही स्पेसल
मोडल नायक नायिकाहरूले प्रेम प्रेमीको खुलाउँदैनन्, तपाईँ सिङ्गल भन्नुभयो, क्यामेराको अगाडि मात्रै सिङ्गल भने त होइन नि,
होइन। कुनै बेला थिएँ होला, जोडीमा थिएँ होला, आफ्नो ठाउँमा जति हो, अहिले चाहिँ पुरै सिङ्गल छु म होइन। एउटा अब बिस्तारै म कामलाई पनि फोकस दिँदैछु, एउटा आफ्नो करियर डेभलप गर्नु छ, यताउता मैले केही अहिले ध्यान दिइरहेको छैन।
अहिले चाहिँ सिङ्गल हुनुहुन्छ, यति चाहिँ बुझिहाल्यो होइन।
अनि मेरो छेउमा शिल्पाजी हुनुहुन्छ।
ओके, त्यो भएर नि भन्नुपर्ने बाध्यता होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँ कामको हिसाबमा भनौँ न?
राम्रो लाग्यो मलाई, कामको हिसाबमा राम्रो लाग्यो मलाई। अब पहिलोचोटि काम गरेँ मैले होइन, एकदमै राम्रो लाग्यो। उहाँले पनि सपोर्ट गर्नुभयो मलाई कतिपय टाइममा, म डान्समा अलिकति कमजोर छु नि त होइन, अनि यस्तो गर्ने यस्तो गर्ने भनेर सिकाइरहनु भएको थियो, त्यो भएर सजिलो भयो, एकदम सजिलो मान्छे।
ओके, अन्तिम कुराकानी गरौँ अब सकौँ, राति भइसकेको छ। गीतको बारेमा त भनिसक्नु भएको छ, समग्रमा न्यु इयरको अघिल्लो दिन आइरहँदाखेरि न्यु इयर स्पेसल केही भनिदिनुहोस् दर्शकलाई,
न्यु इयर स्पेसल भनेको अब ह्याप्पी न्यु इयर सबै दर्शकहरूलाई, र के भन्ने अब
आफ्नो शुभचिन्तकलाई केही।
आफ्नो शुभचिन्तकको लागि चाहिँ राम्रो, अब यो वर्ष दुःख सुख सबै बिर्सेर अर्को वर्षमा चाहिँ राम्रोसँग परिवारसँग बिताउनुहोस् होइन।
दुःख सुख साट्दै रमाउनुहोस्।
म यस्तो भन्न चाहेँ ल, कुरा काट्न खोजेको, वर्ग अनुसार जान चाहेँ कि बालबालिकाको लागि केही भनिदिनुहोस्, अनि युवाहरूको लागि टिनेजर जो प्रेम प्रेमीको लागि केही भनिदिनुहोस्, अनि वृद्धको लागि केही भनिदिनुहोस् जानु न। पहिला बालबालिकाको लागि के भन्नु?
त के भन्नु, भाइ बहिनीहरूको लागि त अब सानो सानो भाइ बहिनीहरूलाई राम्रोसँग पढ होइन, अर्को वर्षदेखि अब साथीभाइको लैलैमा लागेर अलिकति पढाइ कमजोर भएको छ भने अझै बिल्डअप होस्, पढाइ राम्रो होस् अर्को सालको लागि।
टिनेजर।
टिन एजरको लागि पनि त्यही नै भन्छु म, किनभने प्रेममा त्यो त्यतातिर ध्यान गयो भने पढाइतिर ध्यान दिन सकिँदैन होइन, त्यो भएर पढाइमा ध्यान दिनुहोस् भन्न चाहन्छु आफ्नो भविष्य बनाउनु। वृद्धको लागि चाहिँ के भन्ने होला, छोराछोरीको लागि नै भन्छु म होइन, आफ्नो आमा बाबालाई धेरै माया गर्नुहोस् भन्न चाहन्छु, ताकि भविष्यमा अनाथ आश्रम त्यस्तोको अनुहार हेर्नु नपरोस्।
ओके, शुभचिन्तकलाई तपाईँकोबाट के हो?
म पनि अब 2075 सालको अब शुभकामना दिन चाहन्छु होइन। सबैजनाले अब निरन्तर गरिरहेको कामलाई कन्टिन्यू दिनुहोस्, एउटा आफ्नो कामलाई नबिर्सिनुहोस्, त्यही भन्न चाहन्छु म। खुसी रहनुहोस्, सुखी रहनुहोस्, त्यही भन्न चाहन्छु म।
तपाईँको लागि यो 74 साल चाहिँ कस्तो रह्यो सरस्वती फर्केर हेर्दाखेरि?
राम्रो भयो, किनभने मङ्गलमबाट एकदमै राम्रो साथ पाएँ मैले, दर्शकहरूले जति माया गर्नुभएको थियो त्योभन्दा डबल माया थपिएको छ क्या मेरो लागि यो वर्षमा। अब अर्को वर्षको लागि चाहिँ मलाई एकदमै राम्रो साथ दिनुभएको छ, अर्को राम्रो फिल्म बनाएर आऊ भनेर होइन, त्यो भएर चाहिँ राम्रो भयो जस्तो लाग्छ मलाई।
तपाईँको 75 सालको योजना चाहिँ के छ अहिले?
75 सालको योजना अब त्यही भनिहालेँ, 1 गते म घर जाँदैछु, घरबाट आइसकेपछि मङ्गलम जस्तै त नभनौँ होइन, तर यही हाम्रो वरिपरि नै भइरहेको कुनै घटनालाई उठाएर हामीले फेरि अर्को स्क्रिप्ट लेख्दैछौँ।
त्योभन्दा राम्रो खालको। ओके, तपाईँको चाहिँ के छ 74 साल कस्तो रह्यो?
74 साल मेरो राम्रै रह्यो भनौँ होइन। मेरो एउटा चलचित्र रिलिज भयो लेक साइड, गएको साल सुब्बा साहब रिलिज भएको थियो। अब आउने 75 सालमा पनि मेरो 2-3 वटा मुभीहरू रिलिज छ। ठिकै छ, दर्शकहरूले बिस्तारै दीपक ढकाल भनेर चिनिराख्नु भएको छ। आशा छ यो गीतले अझ ब्लास्ट गर्नेछ, त्यही माथि अब शिल्पाजीसँगको साथले अझै उमङ्ग छाउनेछ मेरो 75 सालमा यो गीतले। दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, जसरी आजसम्म मलाई एउटा सपोर्ट गरिराख्नु भएको छ। त्यही हो, नेपाली चलचित्रलाई माया गर्नुहोस्, नेपाली चलचित्र कहिले युट्युबमा आउला भनेर कुरेर नबस्नुहोस्, हलमा जाने बानी बसाल्नुहोस्, त्यही भन्न चाहन्छु म त।
हलमा जानुहोस्।
निर्माता छेउमा हुनुहुन्छ, निर्माताको एउटा झन् त्यो मैले भनाइ भनिदिएर है।
त्यही नै हो।
ओके, यहाँ दुवैजनाको 75 साल राम्रोसँग बितोस्, कार्य सफलताको शुभकामना सबैजना, धन्यवाद।
युट्युबमा। Thank you so
हजुर धन्यवाद।
Thank you sir.
thank you.
म आएर तिम्रो जोवन कहिले लाने हो? म आएर तिम्रो जोवन कहिले लाने हो?
ए त्यो काम अझ लिपसिङ के के बाँकी होला, अझै ढिलो भयो आउनु।
Hello hello. तिम्रो जोवन कहिले लाने हो? केही फुटेज देखाइसकेका छौँ। आज हामी अलि फरक ठाउँ छ, आर्टिस्टको टिम अलिक टाढा आएका छौँ काठमाडौँबाट। तपाईँलाई यो भनि पनि सकेको छु मैले, भावना आचार्य यसै गीतको गायिका हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। गीत कस्तो बनेको छ, गाउँदाखेरिको एक्सपिरियन्सको कुराकानीहरू र बढी जाडो भएको छ त्यो पनि कुरा गर्छौँ। तपाईँलाई स्वागत छ आर्टिस्ट खबरमा।
Thank you so much भन्न चाहन्छु।
एकदम जाडो आछु आछु गरिरहनु भएको छ, त्यसका बावजुद पनि टाइम दिनुभयो होइन।
हजुरलाई पनि thank you so much, यति टाढा दुःख सङ्घर्ष गरेर आइदिनु भयो।
अनि कस्तो भइरहेछ अहिले सुटिङको कुरा गरौँ।
राम्रो भइरहेछ एकदमै, सोचेभन्दा अलिक फरक खालको छ यो वर्षको मेरो गीतको सुटिङ होइन। मैले एक वर्षको अन्तरालपछि अहिले चाहिँ गीत अलि राम्रो तरिकाले गर्छु भनेर आज चाहिँ यो जरसिङ पौवामा नायक दीपक ढकाल र नायिका शिल्पा पोखरेलद्वारा अब मोल्डिङ अनि उहाँको अनि त्यसपछि डिरेक्सनमा चाहिँ हाम्रो देवराज पाण्डे हुनुहुन्छ। जस आज सुटिङ धेरै राम्रो भइरहेछ, आशा छ यो गीतबाट के हुन्छ कि भन्ने लागिरहेछ मलाई।
पक्कै पनि रामचन्द्र काफ्ले मेल भोइसमा हुनुहुन्छ होइन तपाईँको गीत?
हजुर हजुर एकदम
पक्कै पनि गीत त राम्रो बनेको छ, हामी हेरिहाल्यौँ। अब भिडियो कस्तो बन्छ यो बनिसके पछाडि आएपछि थाहा हुन्छ।
अवश्य। हजुर
योभन्दा अगाडिका भन्नुभयो भने यो गीतले एउटा राम्रो बनाउला अथवा दर्शकमा अझै बढी चिनिएला, केही गीत निकाल्दै गर्दा केही मात्रामा चिन्दै हुनुहुन्छ तपाईँलाई दर्शकले, कतिको अपेक्षा चाहिँ के राख्नुभयो?
हजुर हजुर।
अलिक धेरै नै अपेक्षा छ कि?
मैले यो गीतबाट अलि आशा चाहिँ धेरै बोकेको छु होइन। जस अब पहिलाका गीतहरू गर्दाखेरिको अब तुलनामा चाहिँ केही कुराहरू अपुग हुन्थ्यो, कहिलेकाहीँ भिडियोको बजेटको द्वारा, कहिलेकाहीँ मोडल गर्ने मान्छेहरू सोच्दा सोच्दै यो राख्छु भन्दा पनि उहाँहरूले टाइम नभ्याएर कहिलेकाहीँ अब कुनै कुनै गीतमा त मैले आफै पनि गरेँ होइन। अनि त्यसरी नै अब गर्दा गर्दै अहिले मैले धेरै पछि बरु राम्रो गर्छु, अलि एक वर्षको अन्तरालमा गीत गर्छु भनेर यो गीतबाट अलि केही हुन्छ कि भन्ने आशा छ। जुन गीतलाई चाहिँ अब आदरणीय सर्जक वरिष्ठ सङ्गीतकार दीपक शर्माले गर्नुभएको छ, जुन गीत पहिला पनि उहाँको बजारमा एकदम हिट भएको पर्ख पर्ख मायालुमा पनि ताउला भन्ने गीत हो। जस उहाँले पनि मलाई यो गीतबाट केही सपोर्ट हुन्छ भन्नुभएको थियो।
भनेपछि पर्ख पर्ख मायालुका सङ्गीतकार त्यसै भिडियोमा खेल्नुभयो कि नायिकालाई यता ल्याउनु भएको छ।
हजुर
गीत पनि यसो हेर्दाखेरि पछाडिपट्टिका कोरसहरू हेर्दाखेरि उस्तै खालको बनाउनु खोजेको हो कि अथवा अझै राम्रो बनाउनु खोजेको हो जस्तो लाग्छ होइन? के छ त्यो त्यही प्याटर्नमा जानु खोज्नुभयो?
राम्रो त राम्रै बनाउनुको लागि हजुर त्यही
धेरै नै देख्छु म पछाडिपट्टि कोरसहरू।
अब त्यही हो, राम्रोकै लागि यति दुःख गरियो होइन, यति सङ्घर्ष गरियो। जुन गीतको अब मैले आफै गीतको लगानीकर्ता पनि म आफै हो स्वयं होइन। मैले धेरै दुःख सङ्घर्षका साथ केही गर्छु अब पछिल्लो चरणमा एकैचोटि भनेर चाहिँ यो गीत आज सुटिङ पनि भयो, खुसी पनि छु धेरै।
खर्च हुँदैछ अहिलेसम्म कति भयो अथवा अपेक्षा हुन्छ नि यतिसम्मको खर्च गर्छु भने कति पुगेको छ?
मिनिमम अन्दाजी त अब यो 4 लाख पुगिसक्यो हाराहारी होइन। अब त्यस्तै हो, 50भन्दा ओभर चाहिँ 50,000भन्दा ओभर चाहिँ अडियोमै भएको थियो होइन। अनि भिडियोमा लगभग सोद्धा हुन्छ डिरेक्सनलाई पनि 4 लाख पुगिसक्यो।
4 लाखको कुरा गर्नुभयो होइन?
हजुर
ओके, म्युजिक भिडियोको क्षेत्रमा यो धेरै महँगो पनि हो होइन, किनकि 4 लाख लगाएर एउटा म्युजिक भिडियो बनाइन्छ।
हो।
अब निकालिसके पछाडिको कुराकानी गरौँ न, आम्दानी त अब भिडियोले निकाल्ने त होइन, कसरी हुन्छ आम्दानी?
यस्तो छ अब कतिपय म स्टेज प्रोग्रामहरूमा पनि बिजी नै हुन्छु होइन। दर्शक श्रोताहरूले मलाई देखिराख्नु भएको हुन्छ, हेरिराख्नु भएको हुन्छ। अब फेसबुकको दुनियाँमा, युट्युबको दुनियाँमा होइन, धेरैले थाहा पनि हुन्छ अब अहिले मान्छे को कहाँ छ, के गरिरहेछ भन्ने कुरा त होइन। तर सबै भिडियो अब यदि भिडियो राम्रो भयो भने त अभियसली युट्युबबाट पनि केही छँदैछ, हजुरहरूलाई पनि थाहा छ होइन, त्यो आश छ म माथि। अनि त्यसैमा फेरि अब यदि गीत राम्रो भयो भने त अभियसली स्टेज प्रोग्रामहरू पाइहालिन्छ, केही न केही होला नि, आश चाहिँ छ।
होला पक्कै पनि राम्रो गरेपछि केही हुन्छ, आश गरौँ होइन।
हुन्छ एकदम। हजुर
ओके, अब अन्तिममा एउटा तपाईँको यही गीत सुनौँ अनि छुट्याउँला।
हुन्छ, मलाई एकदम चिसोले सताइरहेछ, गाउन पनि असहज हुनसक्छ तर अलिकति गाइदिन्छु। बगिने खोला बगिगो ढुङ्गा मुढा लगिगो, तिमी आए मेरो जोबन कहिले लाने हो। बगिने खोला बगिगो ढुङ्गा मुढा लगिगो, तिमी आए मेरो जोबन कहिले लाने हो। ए भन कहिले लाने हो, ए भन कहिले लाने हो, आउँछौ के त भनी बाटो हेर्ने बानी भो। बगिने खोला बगिगो ढुङ्गा मुढा लगेगो, तिमी आए मेरो जोबन कहिले लाने हो। यस्तै यस्तै छ, मलाई एकदम गाह्रो भइरहेछ अहिले चिसोले गर्दा।
हस् हस्, thank you so much, चिसोको बावजुद पनि समय दिनुभयो, thank you so much तपाईँलाई।
हजुरलाई पनि thank you so much भन्न।